यहाँ चाहिँ बबाल रहेछ नि त। हेलो सबैजनालाई स्वागत छ है आजको भिडियोमा साथीहरू। सधैँ चाहिँ आज पनि नयाँ भिडियो ल्याएर आइसकेको छु है। के कस्तो लाग्छ पुरा चाहिँ हेरिदिनु होला है। आज चाहिँ साथीहरू आजभन्दा पनि लगभग लगभग हाम्रोतिर चाहिँ पानी परेको 30-35 घन्टा भइसक्यो क्या, ननस्टप परेको। तर त्यस्तो ठुलो चाहिँ परिरहेको छैन, हल्का फिस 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 कहिले कहिले चाहिँ ठुल्ठुलो परिरहेछ क्या। काठमाडौँ जाउँ भनेको यार, काठमाडौँ जानु नै अब बाटो अवरुद्ध बनाइसक्यो होला क्या पानीले नि। पानीले त खत्तम बनाइहाल्यो नि। हेर्नुहोस् न कस्तो हुस्से लागिरहेछ यार, अझै पानी पर्छ होला। अब रेडियोले पनि भोलिसम्म चाहिँ पानी पर्छ भनिरहेछ, टाढो टाढो यात्रा गर्नु हुँदैन पनि भनिरहेछ। अब काठमाडौँ जानुपर्ने यार, इपिएसको एक्जाम दिनुपर्ने। तपाईँहरूको पनि कहिले छ होला है साथीहरू, कति परेको त? आजको भिडियोमा चाहिँ साथीहरू मैले चाहिँ के देखाउनु खोजिरहेको छु भने तपाईँहरूलाई पानी परिरहेछ, खोल्सीतिर चाहिँ छ्यामा पो आउँदै हुनुहुँदो रहेछ। कहाँ पुगेर आउनुभएको? कस्तो नि तर्सिनेर आउनुभएको? ऊ तल तीनछाङ्गे झर्ना छ क्या हाम्रो गाउँको, तर पानी चाहिँ त्यहाँ खासै आउँदैन, कुलो माथिबाट कटाएको छ र कुलो यता ल्याइहालेको छ क्या। त्यहाँ चाहिँ बा पानी झर्दैछ कि हेर्न जाउँ न होइन भनेर नि। त्यो झर्नामा चाहिँ पानी झर्दैछ कि झर्दैछ भने चाहिँ खतरा देखिन्छ होइन, टाढो छ नि त, किनभने हाइट लामो छ क्या, पानी झर्दैछ भने चाहिँ खतरा देखिन्छ। पानी अब झर्दै छैन भने त त्यस्तो देखिँदैन, अब पानी नै बेगरको झर्ना त होइन कस्तो हुन्छ र। ल निकै पानी झर्दैछ भने त बबालै देखिन्छ नि साथीहरू। अब फटाफट जाउँ ल, खतरा झर्दैछ कि बा, तर हुस्से लागेर यार। यहाँ हाम्रोतिर ठुल्ठुलो बाघ चाहिँ होइन, यो चितुवाहरू चाहिँ पाउँछ क्या। डरमर्दो पो छ त यार, जङ्गल तल यहाँदेखि लगभग 2 किलोमिटर तल छ। ए जङ्गल छ क्या यस्तो नि, जाउँ न होइन, तपाईँहरूको साथमा छु, डर त लाग्दैन है। साथीहरू म चाहिँ पुग्नु पनि आँटिसकेँ। हेर्नुहोस् न कस्तो यहाँतिर त डरै मर्दो छ नि, जङ्गलै जङ्गल। अब उति तल हो क्या, अब जाउँ ल। झर्ना त तर झर्दै छैन होला हौ आज त साथीहरू। साथीहरू म चाहिँ झर्नामा पनि आइपुगिसकेँ, तर झर्ना त झरेकै रहेन रहेछ क्या साथीहरू। हेर्नुहोस् न झरेकै रहेन रहेछ आज त झर्ना। यहाँ लगभग माथि 200-300 मिटर माथिदेखि झर्छ क्या। ऊ त्यहाँ एक छाङ्गा, माथि माथि अर्को छाङ्गा, अनि माथि एक अर्को छाङ्गा छ क्या, तिनवटा छाङ्गा छ, त्यही भएर तीन छाङ्गे भन्छ क्या। लगभग यसको हाइट त टाढो छ। अस्तिको पानी पर्दा चाहिँ ठुलो झर्ना झरेछ, यसपाल त झरेकै रहेन रहेछ। यहाँ ठुल्ठुलो पानी पर्दा मात्रै झर्छ क्या, माथि एउटा कुलो यस्तो तेर्सो आउँछ, त्यसले नै पानी सबै थापेर लगेको रहेछ क्या। हेर्नुहोस् त है, खतरा छ नि यहाँबाट पानी झऱ्यो भने त अब यो त खतरा हुन्थ्यो नि। पानी सानो मात्रै झर्दै रहेछ, कस्तो सानो मात्रै पानी झर्दै रहेछ। तर यो ठाउँ त खतरा छ है साथीहरू, पर्यटकीय क्षेत्र बनाउनु पर्यो भने त यो त अब यस्तो खतरा छ नि साथीहरू। क्यामेरामा त्यस्तो खतरा देखिरहेको छैन कि। ल ल साथीहरू यहाँबाट चाहिँ जाउँ ल, झर्ना देखाउनु भनेर आएको, अब झर्नै झरेर रहेन रहेछ। उता पर एउटा फिचङ खोल्सा आउँछ, त्यहाँ चाहिँ बाढी आउँदैछ जस्तो छ, त्यो चाहिँ हेर्नु जाउँ ल। फिचङ खोल्सी चाहिँ निकै ठुलो आउँदै रहेछ क्या बाढी नि, हेर्नुहोस् न, हेर्नु त निकै ठुलो आउँदैछ होइन। ए आम्मा हेर्नुहोस् त, यो सानो मात्रै आउँथ्यो क्या अरू बेला पनि, यत्रो आउँदो रहेछ। आम्मा यहाँ चाहिँ बबाल रहेछ नि त। म चाहिँ साथीहरू घर पनि आइपुगिसकेँ। जे सोचेर गएको त्यो चाहिँ अलिकति भएन होइन साथीहरू। अब त्यो झर्ना पानी ठुलो पर्दा मात्रै झर्छ क्या, ठिकै छ, केही छैन, अब कुनै दिन म देखाउँछु तपाईँहरूलाई। हेर्नु न साथीहरू, बिन्ताले कस्तो प्लास्टिक ओढेर चारो दिँदैछ सुँगुरलाई। हेर्नु न पानी कस्तो पसेछ ढुँडमा। भोक लाग्यो चारो खाने? पानीले अब गाउँघरको हालत चाहिँ यस्तो बनाएको छ पुरै। ल चारो त आँटेन क्या हो, हिलै हिलो क्या। हाम्रो गाउँ त अझै दह्रो छ क्या, तल तल ढुङ्गै ढुङ्गा छ क्या, ढुङ्गै ढुङ्गाको जग छ क्या, तल ढुङ्गै ढुङ्गा छ क्या। हाम्रो गाउँ त लास्टै दह्रो छ। अब लडतर जत्रै पानी परे पनि केही हुँदैन क्या यहाँ, त्यस्तो बाढी पहिरोको चाहिँ त्यस्तो आपत पर्दैन। कोही कोही ठाउँ त लास्टै तनाव बनाउँदो रहेछ नि होइन साथीहरू, यो अविरल वर्षाले त। कागती त दामी फलेको रहेछ यार। मन्डे कहाँ छ बिन्ता? निको भयो मन्डे? मन्डेलाई ज्वरोले दिइरहेको थियो यार। काठमाडौँ जाउँ भनेको एक्सट्रिमबाट पानी परेर यार अब हैरान बनाइहाल्यो नि। हेर्नुहोस् न साथीहरू, अस्तिको पानीले यहाँ ग्वाली नै गर्लम्मै लडाएर यार, अनि यहाँ पनि गर्लम्मै लड्यो, यहाँ चाहिँ गाह्रो लगाइदिएको। अनि यहाँ पनि हिजो पानीमा भए पनि सुरु गर्दै थियौँ, यहाँ झरेको थियो, यो चाहिँ सफा गरिसक्यौँ हिजो। यहाँ चाहिँ ढेकी सार अनि सुँगुरको चारो यताउता रक्सी रक्सी पकाउने अनि दाउराहरू राख्ने ठाउँ थियो क्या। घर लम्मै लडिहाल्यो नि अस्तिको ठुलो पानीले त। फेरि बनाउँ भनेर बनाउनु थालेको त पानीले बिजोग बनाइहाल्यो नि, हिल्लै हिल्लो बनायो पानीले। हेर्नुहोस् न जिन्दगी। चाहिँ के ल्याउनु भएको? छाता राखौँ होला यहाँ। मन्डेल त के हेर्दैछ हौ, कार्टुन हेरेको? खै ज्वरो निको भयो कि भएन? ज्वरो त अझै हन हन दिइरहेछ यार। पानीमा नि हिजो दिउँसोभर खेलेर क्या। पानीमा आज चाहिँ खेल्ने कि नखेल्ने? यता हेर्नु त एकचोटि, आज पानीमा खेल्ने कि नखेल्ने? बोल्नै सकेको छैन, हिजो बमेट गर्दा गर्दा रातभर 3-4 चोटि बमेट गरेँ। खोले खाने? ल खोले पकाइदिउँ त नानीलाई। बोजूले उडाइदिनु भएको त माया गरेर अनि हाँसी हुन्छ भनेर खोले पकाइदिएको। ल खोले मजाले खानुपर्छ ल अब नानी। ल ल साथीहरू, अब चाहिँ भिडियो टुङ्गाउनु पर्ने हुन्छ, निकै लामो भइसक्यो होला है। तल झर्नाको हेर्नु गएको पानी नै झराइरहेन रहेछ नि। ठिकै छ, अब कुनै दिन हेरौँ होइन साथीहरू। अब साथीहरू पनि अब यस्तो अविरल वर्षाको बेला लामो यात्रामा चाहिँ ननिस्किनु होला। अब नभई नहुने काम पर्यो भने फ्लाइटमा जानु होला म चाहिँ भन्छु। मेरो पनि काठमाडौँ गइहाल्नु पर्ने छ नि, अब म अड्केर बसिरहेको छु। अब एक दुई दिन घाम लागेर मात्रै जान्छु म त साथीहरू। यस्तो झरीमा त अब सबै सेफ भएर बस्नुपर्छ है साथीहरू, म चाहिँ त्यही भन्छु। ल साथीहरू, यति भन्दै बाई, अर्को भिडियोमा भेटौँ है त।